महान मार्क्सको 200औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित आजको यस
साउन्ड कम भयो, साउन्ड कम।
समारोहका आदरणीय सभानायक कमरेड, मञ्चमा आसीन पार्टीका वरिष्ठ कमरेडहरू र आजको यस समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम हार्दिक अभिवादन। आज विश्वव्यापी रूपमा हामी महान विचारक, वैज्ञानिक, नेता र उत्कृष्ट, अझ यसलाई उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट एउटा प्रतिभा र असाधारण व्यक्तित्व कार्ल मार्क्सको 200 वार्षिक उत्सव हामी विश्वव्यापी रूपमा मनाइरहेका छौँ। र आज विश्वव्यापी रूपमा मार्क्सवादको आवश्यकता, यसको औचित्य, यसको सान्दर्भिकताको बारेमा एउटा ठुलो बहस आज चलिरहेको छ। आज हामीले पनि यस पेरिस डाँडामा आज यो दुई शतवार्षिकीको रूपमा हामीले मार्क्सवादको एउटा समीक्षा हामी गर्दैछौँ। र आज हामी यस समारोह मार्फतबाट हामीले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ संश्लेषण गर्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। र यो बहस हरेक वर्ष हरेक दिन यो चल्ने गरिरहेको छ कि मार्क्सवादको औचित्य, यसको आवश्यकता सिद्धियो भन्ने एउटा प्रवृत्ति छ, एउटा विचार छ, एउटा तबका छ भने अर्कोतिर मार्क्सवादको औचित्य र आवश्यकता सिद्धिएको होइन, यसको औचित्य र आवश्यकता झन सान्दर्भिक भएको छ, यो पुष्टि भएको छ भन्ने अर्को एउटा कित्ता छ। यो दुई कित्ताको बीचमा निरन्तर रूपमा जहिलेदेखि मार्क्सवादको जन्म भयो, मार्क्सको जन्म भयो, तहिलेदेखि यो बहस चलिरहेको छ। र हरेक बहसमा हरेक चरणमा एउटा नयाँ संश्लेषण हुन्छ, एउटा नयाँ निष्कर्ष निकालिन्छ र त्यो निष्कर्षको आधारमा फेरि यो बहस अगाडि बढ्छ। र आज हामी यही सन्दर्भमा यहाँ हामी मार्क्सको 200 वार्षिक उत्सव मनाइरहेका छौँ। र मार्क्सवाद के हो? मार्क्सवादको परिभाषा धेरै पटक भएको छ र धेरै पटक संश्लेषण पनि हुने गरेको छ। र आज फेरि हामी त्यही सन्दर्भमा छौँ। मार्क्सवाद के हो र यसको आवश्यकता छ वा छैन, यसको औचित्य छ वा छैन भन्ने फेरि एउटा बहस आज हामी यहाँ गर्दैछौँ, एउटा समीक्षा हामी गर्दैछौँ। मार्क्सवाद के हो भन्ने सन्दर्भमा यसलाई अझ हामी मूर्त रूपमा जाँदाखेरि मानिसको विचार के हो, मानिसले को चेतना मानिसले कसरी प्राप्त गर्छ, चेतना के हो भन्ने सन्दर्भसित मार्क्सवाद जोडिएको छ। हामीले एउटा मार्क्सवादीको हैसियतले सायद यो विषयमा हामी मार्क्सवादी हुनुभन्दा अगाडि यो विषयमा हामीले सोचेका हुन्छौँ, सोचेका थियौँ, सायद हामीले छलफल गरेका थियौँ। चेतना के हो, मान्छेको विचार के हो, यसको आधार के हो भन्ने सन्दर्भमा त्यसले विचार, चेतनाको प्रश्न मार्क्सवादसित जोडिएको छ। मार्क्सवादले यसलाई कसरी परिभाषित गर्छ, यसलाई कसरी व्याख्या गर्छ? यो भौतिकवाद, हामीले भौतिकवाद भनेको सुन्छौँ, यो ज्ञान सिद्धान्त हो, यो चेतनाको सिद्धान्त हो। मानिसको चेतना भनेको मान्छेको विचार, मान्छेको धारणा, मान्छेको दृष्टिकोण भनेको त्यो वस्तुगत जगतको प्रतिबिम्ब हो मानिसको मस्तिष्कमा। त्यो एउटा सक्रिय, त्यो निष्क्रिय प्रतिबिम्ब होइन, त्यो एउटा सक्रिय प्रतिबिम्ब हो। भौतिक जगतको मानव मस्तिष्कमा हुने प्रतिबिम्बलाई, एउटा सक्रिय प्रतिबिम्बलाई हामी चेतना भन्छौँ, हामी विचार भन्छौँ, हामीले त्यसलाई धारणा भन्छौँ। तपाईँको मन मस्तिष्कमा जुन धारणा छ त्यो चेतना हो। र त्यो चेतना भनेको के हो? त्यो वस्तुगत जगतको मनोगत प्रतिबिम्ब, मानिसको मनमा मस्तिष्कमा हुने प्रतिबिम्ब हो भनेर मार्क्सले सबैभन्दा वैज्ञानिक परिभाषा मार्क्सले दिएका थिए। मार्क्सभन्दा अगाडि फेरबागहरूले भौतिकवादको बारेमा व्याख्या गरे, यो चेतना ज्ञानको बारेमा। किन मानिस भनेको चेतनशील प्राणी हो, निर्जीव वस्तु होइन, त्यो ढुङ्गा माटो होइन, एउटा सजीव चेतनशील प्राणी हो। त्यसकारणले मानिसको चेतना भनेको के हो भन्ने बारेमा मानिसको जन्मदेखि नै एउटा बहस छ र सबैभन्दा वैज्ञानिक यसको परिभाषा मार्क्सले गरे। त्यसकारणले मार्क्सवाद भनेको भौतिकवाद हो, ज्ञान सिद्धान्त हो। मार्क्सले नै ज्ञानको बारेमा, चेतनाको बारेमा सबैभन्दा वैज्ञानिक अर्थ परिभाषाको खोज गरेको हुनाले यो ज्ञान सिद्धान्तको नामाकरण पनि मार्क्सको नाममा भएर त्यसलाई हामी मार्क्सवाद भन्छौँ। त्यसमा मार्क्सवाद भनेको भौतिकवाद हो र भौतिकवाद भनेको ज्ञान सिद्धान्त हो, चेतनाको सिद्धान्त, विचारको सिद्धान्त। एउटा यो कुराहरू फेरि एकपटक हामीले एउटा बुझ्न जरुरी छ। एकातिर बहस छ, एकातिर भौतिकवादीहरू छन् जसले ज्ञान चेतना भनेको वस्तुगत जगतको प्रतिबिम्ब हो भनेर मान्छन्, ठान्छन् भने अर्कोतिर आध्यात्मवादीहरू छन् जसले मान्छेको विचार, चेतना, धारणालाई प्रतिबिम्ब होइन, यो त कुनै दैवीय शक्तिको एउटा परिणाम हो, प्रभाव हो रूपमा त्यसरी व्याख्या गर्ने छन्। त्यसलाई एउटा भौतिक जगतको एउटा प्रतिबिम्बको रूपमा नमान्ने, एउटा अलौकिक एउटा प्रभावको रूपमा त्यसलाई मान्ने अर्को चाहिँ अध्यात्मवादी, आदर्शवादी कित्ताहरू छन् र यो बहस चल्ने गरेको छ। र हरेक दिनका हरेक क्षणका घटनाहरूले यो दुईटा परिभाषा, यो दुईटा संश्लेषणहरूको औचित्य, यसको वैज्ञानिकतालाई पुष्टि गरेको छ कि मानिसको चेतना विचार भनेको वस्तुगत जगतको प्रतिबिम्ब हो र यो वस्तुगत जगत निरन्तर परिवर्तनशील हुन्छ। यो हिजो जस्तो थियो आज त्यस्तो छैन र आज जस्तो छ भोलि यस्तो हुँदैन। किन यो वस्तुगत जगत पदार्थ निरन्तर चेतना थियो, हिजोको जो धारणा थियो आज त्यो हुँदैन, हुनु हुँदैन चाहिँ। हामीले क्रान्तिको, हामीले आन्दोलनको पथ प्रदर्शन त्यो विचारले गर्छ, त्यो दृष्टिकोणले गर्छ, त्यो नीतिले गर्छ। त्यसकारणले तपाईँले मनोगत विचारद्वारा तपाईँले क्रान्तिको सही नेतृत्व गर्न सक्नुहुन्न। त्यसकारणले ज्ञानको, हाम्रो चेतना विचारको सम्बन्ध त्यहाँ छ। यसलाई आज एउटा प्रश्न उठेको छ कि विश्व क्रान्ति, नेपालको क्रान्तिलाई पथ प्रदर्शन गर्न भौतिकवादको कार्यदिशाको जो कुरा गर्छौँ त्यो विकास गर्न जरुरी छ कि छैन? आजको वस्तु जगत अनुसारको विचार, कार्यदिशा, नीति, कार्यक्रम हुन जरुरी छ कि छैन भन्ने एउटा बहस छ। जडसूत्रवाद एकातिर एउटा संशोधनवाद जो हामी भन्छौँ, एउटा सार सङ्ग्रहवाद भन्छ, त्यो हाम्रो विचार, दर्शन, दृष्टिकोणसित जोडिएको छ। त्यसकारणले आजको मार्क्सवाद के हो, विचारद्वारा कुन कार्यदिशा चाहिँ पथ प्रदर्शन गर्ने भन्ने एउटा सवाल उठेको छ। त्यसकारणले वैज्ञानिक विचारद्वारा मात्रै, वैज्ञानिक कार्यदिशाबाट मात्रै हामीले क्रान्ति आन्दोलनको सही पथप्रदर्शन गर्न सकिन्छ। त्यसैले हामीले आज मार्क्सको 200औं वार्षिक उत्सव मनाउँदाखेरि फेरि एकपटक हामीले हाम्रो विचारको बारेमा, हाम्रो दर्शनको बारेमा, हाम्रो कार्यदिशाको बारेमा फेरि एकपटक हामीले बहस गर्ने जरुरी छ। र हाम्रो विचारलाई आजको वस्तुगत अनुरूप त्यसलाई ढाल्न जरुरी छ, त्यसलाई त्यो अनुरूप विकास गर्न जरुरी छ। हामीले हिजोको विचारद्वारा हामीले आजको आवश्यकतालाई पूर्ति गर्न सक्दैनौँ। त्यसकारणले आजको यो सन्दर्भमा त्यसैले मार्क्सवाद ज्ञान कसरी प्राप्त हुन्छ, ज्ञानका प्राप्त गर्ने प्रक्रियाहरू के हुन्छन् भन्ने बारेमा पनि मार्क्सले सिद्धान्तहरू प्रतिपादन गरे, नयाँ खोजहरू गरे। ज्ञानको दुई चरणको सिद्धान्त, व्यवहारदेखि नै हामीले सिद्धान्तमा फड्को मार्ने, सिद्धान्तद्वारा फेरि व्यवहारतिर चाहिँ फर्कने, हामीले अनुभवजन्य ज्ञानलाई बुद्धिसङ्गत ज्ञानमा चाहिँ रूपान्तरण गर्ने, त्यसमा फड्को मार्ने, त्यो इन्द्रियजन्य ज्ञान अथवा अनुभवजन्य ज्ञान र बुद्धिसङ्गत ज्ञान, यो ज्ञान सिद्धान्तको पनि मार्क्सले नै सबैभन्दा बढी चाहिँ वैज्ञानिक परिभाषा गरे र त्यसको प्रतिभा। त्यस कारणले भौतिकवाद, त्यस कारण फेरबाखको भौतिकवाद त्यो वैज्ञानिक थिएन, त्यो पूर्ण थिएन। मार्क्सले त्यसलाई आधार बनाएर त्यो फेरबाखको भौतिकवादलाई उनीहरूले नयाँ संश्लेषण गरे, गुणात्मक स्तरमा पुर्याए र त्यो मार्क्सवाद बन्यो र नयाँ भौतिकवाद, त्यो वैज्ञानिक भौतिकवाद त्यो बन्यो। त्यसैले आज हामीले आजको मार्क्सवादको विकास गर्नको निम्ति मार्क्सको त्यो सिद्धान्तलाई, ज्ञान सिद्धान्तलाई आधार बनाएर आज नयाँ मार्क्सवाद हामीले विकास गर्न जरुरी छ। सायद हामीले यही सङ्कल्प आजको यो समारोह मार्फत गर्न जरुरी छ र हाम्रो कार्यदिशालाई, हाम्रो सिद्धान्तलाई, हाम्रो विचारलाई मार्क्सवादको यो आधारबाट फेरि एकपटक समीक्षा गरेर हामी मार्क्सवादको पक्षमा छौँ या हामी वास्तवमा चाहिँ मार्क्सवादी छैनौँ, हामी फेरबागमा छौँ, या मार्क्सवाद भनेको द्वन्द्ववाद हो। मार्क्सवाद, मार्क्सले नै द्वन्द्ववादलाई वैज्ञानिक रूपमा परिभाषित गरे। द्वन्द्ववाद भनेको विकासको सिद्धान्त, परिवर्तनको सिद्धान्त। जो यो जगत, विश्व जगत जो निरन्तर परिवर्तनशील छ, यो कसरी परिवर्तन हुन्छ, कसरी यो रूपान्तरण हुन्छ, चिजहरू एक अर्कामा कसरी बदलिन्छन्, यसलाई द्वन्द्ववाद भनिन्छ, यसलाई विकासको सिद्धान्त भनिन्छ, परिवर्तनको सिद्धान्त भनिन्छ। त्यो मार्क्सले नै सबभन्दा पछिल्लो समयमा विकासको सिद्धान्तलाई उनले प्रतिपादन गरे। योभन्दा अगाडि हेगेल भन्नेले द्वन्द्ववादलाई व्याख्या गरेका थिए, तर हेगेलको द्वन्द्ववाद मार्क्सले के भनेका छन् त्यसको समीक्षा गर्दाखेरि भन्दा हेगेलको द्वन्द्ववाद भनेको त्यो टाउकोले टेकेको थियो त्यसको द्वन्द्ववाद, र मेरो द्वन्द्ववाद अथवा विकासको सिद्धान्त भनेको मेरो खुट्टाले टेकेको छ। त्यो हेगेलको विचार हो, हेगेलको नक्कल हो यो भनेर मार्क्सको आलोचना गरे। यो फेरबाखको नक्कल हो भनेर भौतिकवाद सम्बन्धी मार्क्सको अवधारणालाई त त्यसरी आलोचना गरियो। र मार्क्सले त्यो के भनेका छन् भन्दाखेरि हेगेलको द्वन्द्ववाद र मेरो द्वन्द्ववाद फरक मात्रै होइन, त्यो एकदम उल्टो छ भने उनले के अन्तर मात्रै होइन, हेगेलको द्वन्द्ववाद र मेरो द्वन्द्ववादमा अलिअलि फरक मात्रै होइन, अथवा तिमीहरूले जो समानता भनेका छौ त्यस्तो कुनै समानता छैन, एकदम उल्टो छ। समान भनेको त उस्तै उस्तै भनेको, उस्तै उस्तै छैन, एकदम उल्टो छ त्यो। र उसको द्वन्द्ववाद भनेको टाउकोले टेकेको छ, मेरो द्वन्द्ववाद भनेको खुट्टाले टेकेको छ भनेर मार्क्सले त्यसरी त्यसलाई भनेका छन्। र हेगेलको द्वन्द्ववाद अध्यात्मवादमा को आधारमा टिकेको थियो, एउटा परिकल्पनामा टिकेको थियो, त्यो भौतिकवादको आधारमा होइन भनेर मार्क्सले भन्छ मेरो चाहिँ भौतिकवादको आधारमा चाहिँ मेरो द्वन्द्ववाद टिकेको छ। त्यस कारणले विकास कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ, क्रान्ति कसरी हुन्छ, क्रान्ति भनेको आमूल परिवर्तन हो। त त्यो समाजमा जो परिवर्तन भइरहेछ, जीवन र जगतमा जो परिवर्तन भइरहेको छ त्यो द्वन्द्वबाट हुन्छ, त्यो अन्तर्विरोधबाट हुन्छ, त्यो सङ्घर्षबाट हुन्छ। जो जति पनि सृष्टि भइरहेको छ, जो त्यो सृष्टि कसरी हुन्छ, सभ्यताको चाहिँ निर्माण कसरी हुन्छ, त्यो श्रमबाट हुन्छ, त्यो सङ्घर्षबाट हुन्छ, वर्ग सङ्घर्षबाट हुन्छ। राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, श्रम, आर्थिक परिवर्तन र सभ्यताको चाहिँ विकास सम्भव। मार्क्सले दर्शन प्रतिपादन गर्दा त्यसलाई उनीहरूले एउटा सिद्धान्तको स्तरमा त्यसलाई उठाए। यहाँ कुरा गइसकेको छ। हामीले अन्तर्विरोधहरूको बारेमा, विपरीतहरूको अन्तर्विरोध द्वन्द्वबाट रूपान्तरण हुन्छ, विपरीतहरू एकअर्कामा बदलिन्छन्, मात्राबाट गुणमा फड्को मार्छ भन्ने सिद्धान्तहरू, द्वन्द्ववादका सिद्धान्तहरू मार्क्सले परिवर्तन गरे। रणनीति, यता राजनीतिक उसमा हामी रणनीति र कार्यनीति, डिफेन्स र अफेन्स जो भन्छौँ त्यो द्वन्द्ववादसित रिलेटेड छ। विपरीत पक्ष आक्रमण र रक्षा भनेको उल्टा कुराहरू, विपरीत पक्षहरू छन्। यस बीचको अन्तर सम्बन्धबाट नै हामीले चाहिँ युद्धहरू जित्छौँ, सङ्घर्षमा हामीले विजय हासिल गर्छौँ। त्यसकारण यो रणनीति, कार्यनीतिहरू, रक्षा र आक्रमण यी सबै विपरीत पक्षहरू हुन्। यसको परिचालनबाट, यसको अन्तर्सम्बन्धबाट नै हामीले परिवर्तन गर्छौँ, हामीले क्रान्ति सम्पन्न गर्छौँ, हामी समाजमा रूपान्तरण गर्छौँ। त्यही कारण द्वन्द्ववाद भनेको विकासको परिवर्तन सिद्धान्त हो। त्यस कारणले मार्क्सवाद भनेको द्वन्द्ववाद हो। र सबैभन्दा वैज्ञानिक परिभाषा मार्क्सले गरेपछि लेनिन, माओहरूले त्यसलाई अझ बढी विकास गरे। त्यसपछि अब हामीले विकास गर्नुपर्ने पालो छ। आजको द्वन्द्ववाद के हो, आजको क्रान्तिको द्वन्द्ववाद सिद्धान्त के हो, त्यसको रणनीति र कार्यनीति के हुन् भन्ने एउटा बहस अहिले छ। अब हामीले समाजवादतिर कसरी जाने, समाजवादको निर्माण कसरी गर्ने, त्यस कारणले त्यसको रणनीति, त्यसको कार्यदिशा निरूपण गर्ने आवश्यकता छ। त्यस कारणले यो बहस अहिले चलिरहेको छ। त्यस कारणले आज मार्क्सको चाहिँ यो वार्षिकीको सन्दर्भमा हामीले फेरि एकपटक द्वन्द्ववादको बारेमा, हाम्रो कार्यदिशाको बारेमा, वर्ग सङ्घर्षको कार्यदिशा, आन्दोलन र क्रान्तिको कार्यदिशा, परिवर्तन र रूपान्तरणको कार्यदिशाको बारेमा फेरि एकपटक हामीले बहस र समीक्षा गर्नुपर्ने आवश्यकता पैदा भएको छ। दोस्रो, म यो भन्न चाहन्छु, मार्क्सवाद भनेको विचारकहरूले मानव जातिले अर्जित गरेको एउटा सर्वोत्तम ज्ञानको सर्वोत्तम संश्लेषण हो, उच्चतम संश्लेषण हो भन्ने परिभाषित गरेका छन् र यो परिभाषा एकदम ठिक छ भन्ने हामीलाई लाग्छ। त्यो उत्कृष्ट चाहिँ एउटा संश्लेषण हो भन्ने परिभाषा वा सामन्तहरूको विचार होइन, यसले मुख्यतः सर्वहारा वर्गको विचारको प्रतिनिधित्व गर्छ। हामीले यो कुरालाई पनि बुझ्न जरुरी छ। आज हाम्रो पार्टीले, आज कम्युनिस्ट पार्टीहरूले जो विचार, दर्शन, जो कार्यदिशा अपनाइरहेका छन्, त्यसले कुन वर्गको सेवा गर्छ, कुन वर्गको हित गर्छ, त्यो बारेमा पनि हामीले समीक्षा गर्न जरुरी छ। त्यसकारणले मार्क्सवाद भनेको, हामी मार्क्सवादी हुने भनेको सर्वहारा वर्गको विचारलाई अवलम्बन गर्ने हो, त्यसको दृष्टिकोणलाई अवलम्बन गर्ने हो। यदि हामीले त्यो विचार, त्यो कार्यदिशालाई अवलम्बन गरेनौँ भने हामी मार्क्सवादी हुँदैनौँ। त्यसकारण हामी मार्क्सवादी हौँ कि होइनौँ, मार्क्सवादी छौँ कि छैनौँ भन्ने बारेमा यहाँ हाम्रो अग्रज, हाम्रो वरिष्ठ कमरेड अमित दाईले पनि यहाँ भनेर जानुभएको छ। हामीले वास्तवमा मार्क्सवादी विचार हामीले अवलम्बन गरेका छैनौँ कि छैनौँ, सर्वहारा चरित्र हाम्रो छ कि छैन, सर्वहारा विचार हाम्रो छ कि छैन, हाम्रो सर्वहारा कार्यदिशा हो कि हाम्रो बुर्जुवा कार्यदिशा हो या अरू कुनै पेटी बुर्जुवा हामीले कार्यदिशा विचार अवलम्बन गरिरहेका छौँ, यो पनि आज हामीले समीक्षा गर्न जरुरी छ। र यो समीक्षाको क्रममा हामीले हाम्रो विचारलाई सर्वहारा वर्गको विचार अनुरूप गर्न जरुरी छ। त कमरेडहरू, आज हामीले हाम्रो पार्टीले आज हामीले विश्व क्रान्ति, नेपाली क्रान्तिलाई अगाडि बढाउनको निम्ति मार्क्सवादको विकास गर्न जरुरी छ। मार्क्सवादलाई आजको वस्तु जगत, अनुरूप त्यसलाई ढाल्न जरुरी छ। हामीले त्यसो गर्न सकेनौँ भने हामीले हाम्रा राजनीतिक कार्यभारहरू, हाम्रा अन्य कार्यभारहरू पुरा गर्न सक्दैनौँ। त्यसैले हाम्रो एउटा नयाँ संश्लेषण आजका नेपालका सर्वहारा वर्गले एउटा नयाँ संश्लेषण गरेको छ। हामीले मार्क्सवादको विकास गर्नको निम्ति नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको एउटा नयाँ केन्द्रीकरण गर्न जरुरी छ। हामीले मार्क्सवादको विकास, मार्क्सवादको रक्षा हामी एक्लै एक्लै गर्न सक्दैनौँ। अलग अलग गुटमा विभाजित भएर हामीले मार्क्सवादको चाहिँ रक्षा गर्न सक्दैनौँ, त्यसको विकास पनि गर्न सक्दैनौँ। त्यसैले मार्क्सवादको विकास आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पूर्ति गर्नको निम्ति सबै मार्क्सवादीहरू, सबै क्रान्तिकारी कम्युनिस्टहरू एकै ठाउँमा केन्द्रित हुन जरुरी छ। एउटा सामूहिक प्रयत्न, सामूहिक अध्ययन अनुसन्धान हामीले गर्न जरुरी छ। त्यसकारणले यो आवश्यकताबाट एउटा नयाँ पार्टीको आवश्यकता जन्मियो, नयाँ पार्टी निर्माणको आवश्यकता जन्मियो, पार्टी एकताको चाहिँ आवश्यकता जन्मियो र नेपालका अग्रगामी सर्वहारावर्गका प्रतिनिधिहरूले चाहिँ पार्टी एकताको नीति लिए र अहिले हामी एउटा पार्टी एकता, एउटा नयाँ पार्टी निर्माणको अहिले प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। र हामी अब यो नयाँ पार्टी निर्माण गर्ने, जन्माउने करिब करिब अन्तिम चरणमा, किन एउटा नयाँ शिशु जन्मिनको निम्ति 9 महिना लाग्छ हैन, अब हामी एउटा अन्तिम महिनामा छौँ र अब नेपालमा सर्वहारा वर्गले एउटा नयाँ पार्टीको जन्म दिँदैछ, एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको नेपालमा जन्म हुँदैछ र त्यो कम्युनिस्ट पार्टीले नै त्यो एकीकृत त्यो सबै प्रतिभाहरूको एउटा केन्द्रीकरणले हामीले आज मार्क्सवादलाई हामीले एउटा नयाँ उचाइमा हामी संश्लेषण गर्दैछौँ र पार्टी एकता एउटा नयाँ चरणमा अहिले पुगेको छ। सायद अब निकट भविष्यमा हामी एउटा नयाँ आवश्यकता, सर्वहारा वर्गको आवश्यकतालाई हामीले आत्मसात गरेर एउटा नयाँ पार्टी निर्माण गर्नेमा हामी आजको यस समारोहबाट एउटा नयाँ सङ्कल्प गरौँ र हाम्रो यो प्रयत्नलाई एउटा परिणाममा पुर्याउँ भन्ने म यहाँ अपिल गर्न चाहन्छु। र अर्को यसैसित हामीले राजनीतिक परिवर्तनको एउटा चरणमा हामी आइपुगेका छौँ, नयाँ युगमा। अब हाम्रो लक्ष्य भनेको अब हिजोको लक्ष्य होइन, अब हामी नेपालमा हामी समाजवादको स्थापना गर्न चाहन्छौँ। त्यसकारणले हाम्रो लक्ष्यमा परिवर्तन भएको छ र त्यो लक्ष्य हासिल गर्नको निम्ति हामीले अहिले अवलम्बन गरेको कार्यदिशा, हामीले अवलम्बन गरेको अहिलेको नीति भनेको विकास र समृद्धिको नीति हो। समाजवादको निर्माण उत्पादक शक्तिहरूको विकास बिना सम्भव छैन। मार्क्सवादको राजनीतिक अर्थशास्त्रले हामीलाई त्यही सिकाउँछ र समाजवादको निर्माण उत्पादन सम्बन्धहरूमा परिवर्तन नगरिकन चाहिँ त्यो समाजवादको निर्माण हुन सक्दैन। त्यसकारणले हामीले त्यसको निम्ति विकासको नारा दिएका छौँ, हामीले समृद्धिको नारा दिएका छौँ, हामीले औद्योगिक क्रान्तिको नारा दिएका छौँ, हामीले कृषि क्रान्तिको नारा दिएका छौँ, हामीले देशमा चाहिँ रोजगारीहरू सिर्जना गर्ने, हामीले ऊर्जा उत्पादन गर्ने, हामीले पूर्वाधारहरू निर्माण गर्ने, पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्गहरू, शिक्षा, हाम्रो स्वास्थ्य नीतिहरूलाई एउटा नयाँ उचाइमा चाहिँ उठाउने, यी सबै विकाससित यो समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिलाई अगाडि बढाउनेसित जोडिएका चाहिँ हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू हुन्छन्। त्यसैले विकास र समृद्धि आजको चाहिँ आवश्यकता हो। समाजवादको निर्माणको निम्ति तपाईँले विकास र समृद्धि, यहाँ उत्पादक शक्तिहरूको विकास बिना त्यो सम्भव छैन।